अत्यन्त दुःख खबर। 11 वर्षीया बालिकाको सामूहिक बलात्कारपछि हत्या, 5 जना पक्राउ। असार 10 गते बेलुकी झम्के साँझ सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 5 मार्मिङ छ्यादीका विद्यालय र कलेज पढ्दै गरेका 5 युवा गाउँमै छ्याङ, रक्सी र गाँजा सेवन गरेपछि नसामा लट्ठिएर नजिकै रहेको गोलगाउँकी 11 वर्षीया नाबालिकालाई बोलाउँछन्। गाउँकै विद्यालयमा कक्षा 7मा अध्ययनरत नाबालिका आफ्नै ठूलोबाउका छोराले बोलाएकाले बाहिर गइन्। भोटेकोशी 5 मार्मिङका 21 वर्षीय निमा तेन्जिङ तामाङ, 22 वर्षीय वाङनिमा तामाङ, 32 वर्षीय नामग्याल शेर्पा, 20 वर्षीय दावा तामाङ र 23 वर्षीय लाक्पा पासाङ तामाङ मिलेर बालिकालाई घरबाट 400 मिटर पर मकैबारीमा लान्छन् र सामूहिक बलात्कार गर्छन्। बलात्कारको कुरा लुकाउन घाँटी थिचेर बालिकाको हत्या गर्छन्। असार 11 गते बिहान 9:30मा प्रहरीलाई बालिका हत्याको खबर आयो। प्रहरी उपरीक्षक रामेश्वर कार्कीको कमान्डमा तालिम प्राप्त कुकुरसहित प्रहरी टोली तत्काल घटनास्थल पुग्यो। जिल्ला प्रहरी प्रमुख एसपी कार्की भन्छन्, काठमाडौँबाट तालिम प्राप्त कुकुर लिएर गएकाले दोषी पक्राउ गर्न ठूलो मद्दत भयो। छ्यादी जंगलमा च्याउ टिप्न गएका मानिसले बालिकाको शव भिरको रुखमा अल्झिरहेको देखेपछि प्रहरीलाई सूचना दिएका थिए। नसामा लट्ठिएका 5 युवा मिलेर सामूहिक बलात्कार गरेपछि हत्या गरेर नाबालिकालाई घिसार्दै लगेर जंगलको भिरबाट लडाएको प्रारम्भिक बयानको क्रममा खुलेको उनले बताए। बालिकालाई मकैबारीमै बलात्कारपछि हत्या गरेको अनुसन्धानमा खुलेको छ। उनले थप भने, केही गरी घाइते मात्रै हुँदा सबै पोल खुल्ने डरले घिसार्दै जंगलमा लगेर ढुङ्गाले किचेर भिरबाट लडाएको बयानको क्रममा खुलेको छ। घटनास्थल पुगेको प्रहरी टोलीले सुरुमा शङ्का लागेको एक युवालाई पक्राउ गरेको थियो। ती युवकले घटनास्थल मकैबारी र भिर देखाएका थिए। घटनास्थल देखाएर फर्केपछि उनले प्रहरीलाई छक्क्याउन लुगा परिवर्तन गरेका थिए, तर तालिम प्राप्त कुकुरले तिनै युवकलाई पक्रेको थियो। त्यसपछि उनैले अन्य 4 जनाको पनि सुराग दिए। पक्राउपछि 5 जनालाई जिल्ला प्रहरी कार्यालय चौतारा ल्याइएको छ। मुलुकी अपराध संहिता 2074 को करणी र ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालतबाट 7 दिनको म्याद थपेर दोषी उप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चौताराका सूचना अधिकारी डीएसपी माधवराज खरेलका अनुसार नाबालिकाका बुबा आमा दुवै वैदेशिक रोजगारका लागि इराकमा छन्। उनी दिदीको घरमा बसेर पढ्दै थिइन्।
नीति 365, निरन्तर तपाईसँगै।